हेलो नमस्ते, welcome to my video, welcome to channel. र आजको भिडियोमा चाहिँ मैले विशेष गरी मोबाइल ब्याङ्किङको एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। र आजको भिडियोमा चाहिँ मैले तपाईँलाई सिकाउनेछु एमबिएल माछापुच्छ्रे ब्याङ्कको चाहिँ एक्टिभेट गर्ने तरिका। तपाईँ नयाँ मोबाइल ब्याङ्किङ खोल्दै हुनुहुन्छ माछापुच्छ्रेको भने कसरी एक्टिभेट गर्ने आउँदैन भने तपाईँको लागि यो भिडियो निकै नै जानकारीमूलक हुनेछ। र आउनुहोस् मोबाइल स्क्रिनमा मैले सम्पूर्ण डिटेल रूपमा बुझाउनेछु र यो भिडियोले तपाईँलाई सजिलैसँगले एक्टिभेट गर्न सक्ने चाहिँ बनाउँछ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ, मोबाइल स्क्रिनमा सम्पूर्ण जानकारी मैले बुझाउनेछु। आउनुहोस् मोबाइल स्क्रिनतर्फ।
मोबाइल सिममा मैले चाहिँ एमबिएल मोबाइल ब्याङ्क माछापुच्छ्रे ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ ओपन गरेँ। त्यस पछाडि अनेबल लगइनमा जानु होला। त्यस पछाडि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ चाहिँ एक्टिभेट एकाउन्टमा जानु होला। त्यस पछाडि यहाँ चाहिँ एकाउन्टमा जानु होला, एक्सेप्ट एकाउन्टमा, त्यस प्रोसेसमा जानु होला। त्यस पछाडि यहाँ चाहिँ नम्बर राख्नु होला, तपाईँको मोबाइल नम्बर। जस्ट मैले मेरो मोबाइल नम्बर राखेँ। त्यस पछाडि चाहिँ कन्टिन्यू गर्नु होला, ओके गर्नु होला। ओके गरिसके पछाडि यहाँ चाहिँ म्यासेज चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। म्यासेज पठाइसके पछाडि यो रिचार्ज चाहिँ हुनुपर्छ तपाईँको मोबाइलमा, नत्र म्यासेज जाँदैन। यो रिचार्ज म्यासेज गरिसके पछाडि यो कोड आउनेछ यहाँ। यसले एमबिएल को चाहिँ कोड आउनेछ। कोड आएपछि यहाँ हामीले लगाउनेछौँ, भेरिफिकेसन कोड चाहिँ यहाँ लगाउनेछौँ। यहाँ लगाइसके पछाडि चाहिँ हामीले चाहिँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरिसके पछाडि त्यो म्यासेजमा आएको तपाईँको हुन्छ एकाउन्ट नम्बर, त्यो नम्बर चाहिँ यहाँ राख्नुहोला। यहाँ राखिसके पछाडि तपाईँले न्यू पासपोर्ट राख्नुहोला, न्यू पासपोर्ट राख्नुहोला। माथिल्लोमा जे छ त्यही सेम हानेर कन्टिन्यू गर्नुहोला। त्यस पछाडि यहाँ एमपिन राख्नुहोला, ट्रान्जेक्सन पिन चाहिँ यहाँ राख्नुपर्ने हुन्छ 4वटा डिजिटको, र सेम राख्नुहोला। त्यस पछाडि कन्टिन्यू प्रोसेस गर्नुहोला र हामीले यसरी सक्सेसफुल भइसक्यौँ। त्यस पछाडि यहाँ चाहिँ हामीले मोबाइल नम्बर राख्नुहोला। त्यस पछाडि अहिले जुन पासवर्ड बनाउनु भयो त्यो पासवर्ड चाहिँ यहाँ राख्नुहोला। राखिसके पछाडि हामीले लगइन हुन्छौँ। लगइन भइसके पछाडि यस्तो खालको इन्टरफेस देखाउनेछौँ र यहाँ चाहिँ केही क्वेसनहरू सोधिएको छ। यस क्वेसनलाई चाहिँ तपाईँले सल्भ गर्नु सक्नुहुन्छ र तिनवटामा छुट्टा छुट्टै क्वेसन चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। एउटै क्वेसन चाहिँ तिनवटामा भयो भने त्यो पनि म्याच हुँदैन र छुट्टा छुट्टै, जस्तै movie, how to favourite movie भनेको छ, फेभरेट तपाईँको के के छ त्यो राख्नु होला। यहाँ राखिसके पछाडि तपाईँले चाहिँ जस्ट मैले चाहिँ एउटा डेमो देखाएको, यसरी नै तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र यहाँबाट चुज गरेर यहाँ धेरै सोधिएको छ, यो प्रश्नहरूको चाहिँ सल्भ गर्नु हो भने तपाईँको फेरि पनि छिटो पासवर्ड रिसेट गर भन्दैन। र यसरी चाहिँ तपाईँले यहाँ चाहिँ तपाईँको फिङ्गर लक राख्नुहुन्छ कि राख्नुहुन्न भनेर सोधिरहेछ, राख्न सक्नुहुन्छ। र यो अप्सनमा चाहिँ हामीले चाहिँ यो जिमेल पनि मागिरहेछ, यो अप्सनमा चाहिँ हामीले जिमेल राख्न सक्नुहुन्छ। र यहाँबाट फोटो तपाईँले एउटा चुज गरेर राख्न सक्नुहुन्छ। मैले जस्ट एउटा चुज गरेर राखेँ र यहाँ कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि डन। यति गरिसके पछाडि तपाईँको सजिलैसँगले मोबाइल ब्याङ्किङ खुल्नेछ र हाम्रो इन्टरफेस यस्तो खालको देखाउनेछ।